देशमा पार्टी विभाजन हुँदाखेरि लोकतन्त्र कमजोर हुने, पार्टी एकता हुँदाखेरि लोकतन्त्र बलियो हुने। र मलाई लाग्छ कि यो आजको घोषणाले कम्युनिस्ट पार्टीको जनताको भविष्य, नेपालको भविष्य, देशभक्ति जनताको भविष्य सुन्दर र सुनौलो हुनेछ भन्ने मलाई विश्वासको साथ यो घोषणा गरिएको छ। मैले धेरै कम्युनिस्ट पार्टीको नेता अलिकता म बताउँ, यो घोषणा हुनुभन्दा पहिले मलाई यहाँ एमालेका धेरै हाम्रो माधव कमरेड हुनुहुन्छ, उहाँसँग पनि लामो समय मैले काम गरेँ। मैले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग पनि मैले काम गरेँ र उहाँ साथ मेरो एउटा विश्वास भयो कि यो देशमा अब नेकपा माओवादीले अधुरा जुन आन्दोलन छ, जुन क्रान्ति छ, त्यो क्रान्तिको नायक एउटा नेकपा माओवादीको प्रचण्डजी नै हो। मैले उहाँको विश्वासमा त्यही छापमा लिएर मैले चुनाव लडेँ। त्यस कारणले मलाई अनुभव छ कम्युनिस्ट पार्टीको। म कम्युनिस्ट पार्टीको विभाजनको बारेमा मलाई पीडा छ, मैले जानेको छु। त्यस कारणले मैले भन्न चाहेको के हो भने यो नेपालको ऐतिहासिक क्षणमा देश अहिले सङ्कटमा छ, मुलुक अहिले गम्भीर अवस्थामा छ। देशको यो गम्भीरतालाई, यो सङ्कटलाई बचाउनको लागि यो जेएनजीको आन्दोलनमा मैले उहाँहरूसँगै थिएँ। मलाई लाग्यो देशमा एमाले भेटेन, यो देशमा काङ्ग्रेस भेटेन, भेट्दाखेरि यही प्रचण्ड कमरेड र माधव नेपाल यो मुलुकलाई यो समय ल्याउनको लागि, यो संविधानलाई रक्षा गर्नको लागि, यो संविधानलाई बचाउनको लागि उहाँहरूले 4 बजे रातिसम्म प्रहरीको साथमा लिएर उहाँले निकास दिनुभयो। र मलाई विश्वास छ कि अब नेपालको कम्युनिस्ट पार्टीको फुटको इतिहास, झुटको इतिहास आज यो कम्युनिस्ट पार्टीको घोषणाले हुनेछ भन्ने विश्वास छ। र उहाँहरूको कानमा बढी जिम्मेवारी छ, उहाँहरूको कानमा ठुलो जिम्मेवारी छ। उहाँहरूको कम्युनिस्ट पार्टीको नेता बन्ने होइन, नेपालको सर्वमान नेता बन्ने आज उहाँहरूले घोषणा गर्नुपर्दछ। उहाँहरूको ऐतिहासिक जिम्मेवारी आएको छ। नेपाली जनतालाई भुखा नङ्गा जनताहरूको, गरिब जनताहरूको आँसुलाई पेटमा रोटी छैन भने कसले दिने? यी नेताहरू एक ठाउँमा उभिएको छ भने आजको ऐतिहासिक रूपमा मलाई लाग्छ कि अब नेपालको दुःख र दिन, गरिब र धनीको बीचको खाडल मिट्नेछ। त्यस कारणले यो एकता ऐतिहासिक हो। आज मलाई लाग्छ धेरै आन्दोलनहरू भएका छन्। सबै आन्दोलनको, जनआन्दोलनको, माओवादी जनयुद्धको, मधेस जनविद्रोहको, आदिवासी जनजाति, थारू, मुस्लिम सम्पूर्ण उत्पीडन विभेदमा परेका समुदायहरूको आन्दोलनको नेतृत्व यसको माओवादी आन्दोलनको सहायकको रूपमा मधेस आन्दोलन छ, सहायक हो। त्यसकारण सबै आन्दोलनहरूलाई मलाई छ कि अब अग्रगामी आन्दोलनको नेतृत्व गरेर सबै आन्दोलनले उठाएका माग र मुद्दाहरू जुन छ, त्यो सबै मुद्दाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो अभिभार आइरहेको छ। यो देश हाम्रो बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देश छ र यो देशमा अहिले पनि राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ताको र देशको अखण्डताको सवालमा नेपाल कम्युनिस्ट पार्टी र हामी सबै गठबन्धनहरू यो ठाउँमा एकबद्ध छौँ। देशको सार्वभौमतालाई, हाम्रो देशभक्ति भावनालाई हामी जोड्नेछौँ। यो पार्टीले अगाडि बढाउने अवस्था हुन्छ। देशमा होइन सामाजिक न्याय, सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि यो पार्टीको मूल आधार बन्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यसलाई धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संविधानको चारवटा खम्बा हो। यो खम्बामा एउटा पनि होइन छुट्यो भने मलाई लाग्छ कि हाम्रो संविधान जान्छ। त्यसरी अहिले संविधान बडा कठिन अवस्थामा छ। यो अवस्थाबाट बचाउनको लागि स्वाभाविक कुरा देशमा पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू सर्वलाएका छन्। उसको उद्देश्य नेपालको संविधानलाई समाप्त गर्ने, उल्लङ्घन गर्ने, देशमा भएको उपलब्धिलाई संस्थागत गर्नको लागि यो कम्युनिस्ट पार्टी, हामी यो 10 पाण्डव त 5 भइदियो, हामी त 10 भई यहाँ खडा भएका छौँ, राजा हाम्रो निश्चित छ। त्यस कारणले सत्य र न्यायको।
लडाइँ हो। मलाई चाहिँ यो पार्टी कम्युनिस्ट पार्टी अब न्यायको लागि लडिन्छ, सामाजिक न्यायको आधारमा खडा हुन्छ। त्यस कारणले मलाई लाग्छ कि अब थोरै कुराहरू आफ्नो अनुभवका कम्युनिस्ट पार्टीका होइन बारेमा अलिकति राखौँ। कम्युनिस्ट पार्टीको विभाजनको मूल कारण भनेको आन्तरिक लोकतन्त्रको अभाव हो। कम्युनिस्ट पार्टीमा भेदभाव पक्षपात गरिन्छ, जब कम्युनिस्ट पार्टी सामाजिक न्यायको आधारमा हो। मलाई लाग्छ कि हाम्रो यो पार्टी अब जुन घोषणा हुनेवाला छ, अब यहाँ त्यो भेदभाव हुँदैन, आन्तरिक लोकतन्त्र हुन्छ र समानुपातिक समावेशीको नेतृत्वको विकास हुनेछ। तर म देख्दिनँ त्यस्तो भएन भने यो बहुभाषिक बहुधार्मिक देश हो, बहुल समाजवाद हो। त्यस कारणले यसलाई ध्यान राख्दै अबको दिनमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ मुलुक। पूर्ण समानुपातिक निर्वाचनमा गएन भने मुलुकलाई स्थिरता हुँदैन। हामीले चाहेको अहिले 2007 सालदेखि 2062 साल 82 सालसम्म नेपालमा 5 वर्ष नेपाली जनताले कहिले पनि थायी सरकार देखेन। त्यस कारणले के हो भने प्रत्यक्ष प्रणाली, निर्वाचित प्रणाली, जीएनजीले उठाएका मुद्दा र मागहरू जाँच छन्। त्यो मुद्दाको यो पार्टी, यो नेता प्रचण्डजी माधव कमरेड नेपालले अगुवाई गर्नुपर्दछ। उहाँहरूलाई वार्तामा ल्याएर ती मुद्दालाई यसको नेतृत्व पार्टीले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको आवश्यकता यो हो। दोस्रो कुरा मलाई लाग्छ कि अब नेपाली विशेषताको समाजवाद यो हाम्रो कार्यभार हुनेछ। यसलाई लक्ष्य बनाएर अगाडि जाँदाखेरि मलाई लाग्छ कि यो समस्यालाई हामी हल गर्न सक्छौँ। त्यस कारणले मलाई अब थोरै भन्नु के छ भने मधेसी दलको बारेमा भन्नु छ। म धेरै अवरोह गरेर यहाँ आएको छु। म एमाले माओवादीको नेतासँग मेरो प्रेम भयो। उहाँलाई वचन दिए, जुन दिन तपाईँ महाधिवेशनमा त्यही दिन तपाईँसँग साथ हुन्छ, तपाईँले भागे पनि म छोड्दिनँ उहाँले भनेको थियो। यथार्थ कुरा हो। आज मलाई लाग्छ कि माओवादीको नेतालाई धन्यवाद दिनुपर्छ, उहाँको पार्टीलाई धन्यवाद दिनुपर्छ। उहाँ रूपान्तर भएर आज मार्क्सवाद लेनिनवादको विचारधारामा आउनुभयो, माओवाद छोड्नुभयो, यो ऐतिहासिक उहाँको निर्णय हो। म उहाँलाई स्वागत गर्दछु र उहाँलाई धन्यवाद दिन चाहन्छु। देशमा एक कालखण्डमा होइन माओवादीको आवश्यकता थियो, अहिले शान्तिपूर्ण आन्दोलनमा हामी जान चाहेका छौँ। हामी कसरी रूपान्तर हुने? म त मार्क्सवाद धेरै 18 वर्ष छोडेको, तर एउटा याद कुरा मलाई याद छ, मार्क्सले के भनेको छ भने दुनियाँलाई बदल्नु छ भने आफै पहिले बदल्नु। अब बेला आएको छ मार्क्सवादको हामी अनुयायीहरू आफै बदल्ने बेला भएको छ। हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा, सबै चिजमा हाम्रो सुधार हुनुपर्ने आवश्यकता मैले देखेको छु। ओ समय ल ल ठिकै छ, अब मैले धेरै भन्दिनँ, तर एउटा कुरा के गर्नुपर्छ भने मार्क्सवाद अलिक कमजोर भएको छ लेनिनवाद। स्कुल विभाग खोल्नु पर्दछ यो पार्टीले, क्लासै लिनुपर्ने। हामीले यो पार्टीको अब नयाँ युवाहरूलाई, नयाँ साथीहरूलाई, यसको महत्त्वपूर्ण नेताहरूलाई वैचारिक पार्टी बनाउने र अब विकासको कारणमा राज्य पुनर्संरचना आयोगलाई मानव सूचाङ्कको आधारमा, दोस्रो तराई मधेसको विकासको बारेमा धेरै विभेद र पक्षपात भएको छ। न्यायको लागि कम्युनिस्ट पार्टी हो, त्यस कारणले 54% जनसङ्ख्या छ मधेसको, तराईको छ। अब त्यस्तो प्रकारको यो पार्टीले त्यहाँ मधेसी दलहरूको मुद्दा भनेको राष्ट्रिय मुद्दा, मधेसको मुद्दा राष्ट्रिय मुद्दा, तर ती दलहरू क्षेत्रीय पार्टी हुन्। तराई मधेसमा मधेसवादी दलको कुनै भविष्य छैन। अब यो कम्युनिस्ट पार्टीले तराई मधेसको नेतृत्व लिनु पर्दछ। मलाई लाग्छ त्यहाँको जनता, गरिब जनताहरूले आज पनि यो माओवादी पार्टीको सँगै योसँग जोड्ने काम होइन गरिएको छ। त्यस कारणले मैले राखेको कुरा के हो भने अब एउटा कुरा जाँदै जाँदै आउने चुनावमा माङ्सिर 1 फागुन 21 गते हाम्रो यो पार्टीले सबै नेताले हामीले वातावरण बनाउनु पर्दछ। त्यसमा धेरै कुराहरू छन्, धेरै कुराहरूले भन्ने अवस्थामा छैन। त्यस कारणले मलाई लागेको के भने मैले यो कम्युनिस्ट पार्टीमा फेरि यो विचारलाई अङ्गीकार गर्दै उहाँहरूसँगै साथ दिनको लागि र नेपाली जनताको मुक्तिको लागि वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेद जुन छ अन्त गर्नको लागि यो पार्टीले यो नेताबाट हुन्छ भने उहाँहरूबाट भन्ने विश्वास छ। त्यस कारण यो घोषणा हुने नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै लाल सलाम गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।